Medarroa ke agar timma kalla pheja are lakthik jen kenge be racha sia racha meni harugo phangang phang piruro aro jumme kamdangba nisu omette खतरा भयो यात्रा, अलि ढिलै नै भयो, 11:30 बजी हिँडेको, अब रात त परिहाल्छ, 8-9 त बज्छ। सो अब त पुग्नै लागिसक्यो होइन, अलिकति अब जङ्गल छ, जाँदैछु। Welcome छ आजको न्यू भ्लगमा। काठमाडौँ टु धरानको यात्रा सुरु भइसकेको छ। लङ रेसको घोडा यहाँ छ है। यतिखेर म मुरकोट आइसकेको छु र काठमाडौँ राजधानीभन्दा यता सिन्धुलीको मुरकोट आएर मात्रै भ्लग स्टार्ट गरेको छु गाइज है। अब बाटोतिरको अब सबै त तपाईँलाई देखाउँदिनँ, अस्ति आउँदा देखाइहालेँ। लङ रेसको घोडा चाहिँ यहाँ आएर बिसाएको छु मैले मुरकोटतिर। अब अलि माथि चाहिँ त्यो सिसै सिसा भएको, के भन्नु, ऐना नै ऐना राखिएको अब रोडको मुनतिर छु। अब चाहिँ नि एकदमसँगले यो खाँदै अब नास्ता मोमो अर्डर छ, खाएर चाहिँ लागिन्छ पूर्वतिर, धरानतिर गइन्छ होइन। अब आफ्नो निवास फर्काइ भयो लगभग लगभग 15 दिनको बसाइपछि काठमाडौँ। अनि तपाईँलाई भिडियो हाम्रो कस्तो लाग्दैछ है गाइज? फाइनली म एकैचोटि मुरकोट आएर मात्रै मैले भ्लग स्टार्ट गरेको छु है त। यो होटलमा खाजा खान लागेको। नेक्स्ट टाइम ल मुरकोट बेसी चाहिँ यही हो है। यहाँनिर खाजा खाएर म निस्किसकेको छु। खोलाहरू एकदम रमिलो छ, बर्खा हो, घाम टन्टलापुर लागिरहेको अवस्था। र यतिखेर म यो भाइरल ठाउँ भन्नुपर्छ होला यसलाई, सिसा नै सिसा छ भित्ताभरि। सो यतातिर छु, अब गइँदैछ यतातिर। यसो भिडियो बनाउनलाई चाहिँ उपयुक्त नै जग्गा छ। घाम लागेको कारणले हल्का चिल पारामा लङ रेसको घोडा गइराखेको अवस्था छ। अब निरन्तर जाँदैछु है त।
यो चैनपुरे भन्छ रातो डाँडो,
रातो डाँडो भन्थ्यो, अहिले त सेल्फी डाँडो।
सेल्फी डाँडो,
सेल्फी डाँडो, रातो डाँडो, चैनपुरे डाँडो। यतातिर छु, यो डाँडो रातो डाँडोमा छु म। होइन, यो रातो डाँडामा एउटा बर्रा छ शीतल छारीको लागि।
रातो डाँडो चटपटे बजार चाहिँ सबलाई थाहा छ यो।
चटपटे दोकान, रातो डाँडो, सेल्फी डाँडो। अब यतातिरबाट म फेरि लाग्नुपर्छ, धेरै अलमल गर्नु हुँदैन। ल काठमाडौँबाट आउने रोड यस्तो भएर आउनुपर्छ। यो रातो डाँडो, सेल्फी डाँडो जे भने पनि भयो, यो डाँडो चाहिँ डाँडै हो। तर डाँडोमा छु म। यो डाँडोको भ्युज तपाईँहरूलाई देखाइदिउँ। ल यस्तो छ। फेरि यताबाट एक सरको यस्तो गरेर ल्याउँ। यहाँको हरियाली यो बर्खामा चाहिँ हुन्छ, हिउँदमा चाहिँ फेरि पुरै रातो हुन्छ। अहिले चाहिँ ठाउँ ठाउँ मात्रै रातो रहेछ। साथी हो, म यतिखेर गढी डाँडा आइपुगेको हो। अनि यहाँ चाहिँ लेखे जस्तो मनाहरू घुम्नु स्वायुङ लवार हो। केबेहा कमो केबेहा कमो बङ मेदर्रुवा के अरे तिम्म कल्ला फेजा अरे लक्थिक जन के बे रच्छ सिया रच्छ मनि हारुगो फङ्गाङ फङ पिरुरो आरो जुम्मे कमदङबा निसु ओमत्ते लेघा मना कुहिरो लागेको छ, कुहिरोले सबै छेकिहाल्यो के यस्तो गर्नु। ल यस्तै छ यहाँको गतिविधि। यति देखाउँ हुसो कुहिरोको बावजुद पनि तपाईँहरूलाई। नछिमनाङ्गम सिया रहेछ। ल झुम्मे दुईजना चाहिँ मरेछ होइन, लगाइहरू यो काम छैन, लगाइहरू घुइँत्रो चलाउँथेछ, के गर्नु। ल यस्तै छ। यो गौरवको विषय त होइन, लडाइँ भन्ने चिज राम्रो होइन नि त, तर पनि विगतका इतिहासहरूलाई दर्शाउन खोजिएको छ, हेरिदिनु होला कृपया। परको स्ट्याचुहरू तपाईँलाई देखाएँ होइन, अनि वान्स मोर फेरि पनि हेरिदिनु होला। अस्ति पनि आएको छ, फेरि आउँदैछ। अस्ति चाहिँ धरान टु केटिएमको यात्राको क्रममा देख्नुभयो भने अहिले केटिएम टु धरानको यात्रामा देख्न सक्नुहुन्छ तपाईँले। सिन्धुलीगढी दरबारको भौतिक संरचना चाहिँ यस्तो थिएछ, कम्पाउन्ड गरिएको, बाँकी सबै जङ्गल। अनि अब नेपाल हो, नेपालमा यस्तो चाहिँ हुन्छ है फेरि मठ मन्दिर चाहिँ। अनि सिन्धुलीगढी युद्धको झल्को यहाँ देखाइएको छ। युद्ध राम्रो चिज होइन नि, मैले अघिदेखि भन्दैछु, लडाइँ झगडा कहिले पनि राम्रो चिज होइन। अब यी पनि आतङ्ककारीहरू नै हुन् हुन चाहिँ है। युद्ध गर्ने, विध्वंस गर्ने, झगडा गर्ने सबै यो सबै समाजलाई आतङ्क बनाउने, विश्वलाई आतङ्क बनाउनेहरू चाहिँ आतङ्ककारी नै हुन्। तथापि हुन आवश्यक थियो होला, भयो। त्यस्तै क्रममा 10 वर्ष जनयुद्ध पनि भयो। हेर्नु त ल, यी वीर योद्धाहरू हो। हामी पनि 10 वर्ष जनयुद्धको वीर योद्धाहरू नै हो। सो अब यहाँ हेर्नुहोस्, अनि यो गढी दरबार जानलाई चाहिँ यस्तो खालको बाटो भएर जानुपर्ने। त्यो चाहिँ भौगोलिक रूपमा यो माथि डाँडामा उच्च ठाउँमा भएको कारणले अङ्ग्रेजहरू यसरी भएर जानुपर्ने स्थिति। त्यसो भएको कारणले माथिबाट हामी केटाकेटीले ढुङ्गाले नै चाहिँ सोरेर पनि पठाएको अवस्था र ढुङ्गाकै भरमा जितेको अवस्था एकदम मुङ्ग्रे बलमा गाइस। यो मुङ्ग्रे पाडामा पौवागढी युद्धमा यसरी अङ्ग्रेजहरूलाई परास्त गरेको इतिहास तपाईँलाई बताउँदै मेरो यात्रा निरन्तर छ। लङ रेसको घोडा निरन्तर गुडिरहेको छ। मलाई लाग्छ अब म सिधै धरान पुग्नेवालामा छु। मेरो मोटर साथी हो है, कमला खोलामा छु। कमला नदी यता मधेसतिर बग्छ माथिबाट। अनि यो पुल है, अब यतिखेर म कटारी अथवा चतराको बाटो जाँदैछु। अब 163 किलोमिटर छ अझै धरान। जम्मा जम्मी टोटल धरान अथवा काठमाडौँदेखि धरान चाहिँ 360 किलोमिटर हो। गर्दाखेरि मेरो यात्रा झन्डै झन्डै 80% चाहिँ कम्प्लिट भएको छ, बाँकी अब थोरै छ। कटारी बजार उदयपुर टक्क आइपुग्यो। यहाँको भ्यू देखाउँछु तपाईँहरूलाई भनेको थिएँ, यही हो। यहाँबाट चाहिँ ओखलढुङ्गा जाँदो रहेछ। अब मैले चाहिँ उता लानुपर्छ म जाँदा धरान। अब गइँदैछ, कटारी बजार आइपुगेँ। यता ओखलढुङ्गा भएपछि धरान चाहिँ यता जानु पऱ्यो। ल गाइस, फाइनल्ली म चतरा सप्तकोशी पुलनेरि आइपुगिसकेँ। खतरा भयो यात्रा, अलि ढिलै नै भयो, 11:30 बजी हिँडेको। अब रात त परिहाल्छ, 8-9 त बज्छ। सो अब त पुग्नै लागिसक्यो होइन, अलिकति अब जङ्गल छ, जाँदैछु। फाइनल्ली ल धरान सिटी आइपुग्यो, आफ्नै मिरर अब अलि अगाडि हो मेरो। म यतिखेर भानुचोकमा छु, यता फेरि मामा टोली पनि छन् है साथी। र फाइनली भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब दिन्छ, माया सपोर्ट गरौँ, त्यही गर्नुहोस्।